नसके भगवान शरण गरौँला, नसके भगवान शरण गरौँला, सके त भगवान सेवा पूरा गरौँला, सके त भगवान सेवा पूरा गरौँला, नसके भगवान शरण गरौँला, सके त भगवान सेवा पूरा गरौँला, सके त भगवान सेवा पूरा गरौँला, नसके त भगवान दर्शन गरौँला, नसके भगवान शरण
नेपालको गरिमा, नेपालको शान, नेपालीलाई, नेपाललाई विश्व जगतमा चिनाउने खेल क्षेत्रमा समर्पित गर्नुभएको राष्ट्रिय महिला भलिबल टिम हाम्रो बीचमा पाल्नु भएको छ। उहाँहरूलाई विशेष सम्मान छ। चाहन्छु जोरदार ताली बजाइदिनु होला। मेरो यो नेपाली खेलाडी टिम हाम्रा शान, साँच्चीकै मलाई लाग्छ हामीले त सीमित व्यक्ति समुदायमा प्रेजेन्ट गर्छौँ, रिप्रेजेन्ट गर्छौँ, तर उहाँहरूले वर्ल्ड वाइज रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई। हृदयबाट सम्मान छ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान व्यक्त गर्दै नेपाली राष्ट्रिय भलिबल टिमलाई हृदयबाट सम्मान र कोटी होमको भोलि भविष्यभरि शुभकामना यहाँहरूलाई भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली। अनुरुद्धजी मञ्चमा आइदिनुहोस् त। यसै गरी हाम्रो बिचमा दानवीर दाताहरू हुनुहुन्छ रवि घिमिरे, दुर्गा घिमिरे सपरिवार 15,555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा दानवीर दाता लक्ष्मी सिमल तिमल्सिना हुनुहुन्छ, 25,000 दान अर्पण गर्नुभएको छ। हृदयबाट हार्दिक सम्मानका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। ध्रुवराज पाण्डे हुनुहुन्छ, उहाँले वरिष्ठ समाजसेवी, हिन्दू अन्तर्राष्ट्रिय केन्द्रीय सदस्य, आसन काभा Women's National Volleyball League 2024 को उहाँहरूले उपविजेता बन्नुभएको छ र समग्र नेपाललाई विश्व जगतमा चिनाउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व, हाम्रा कलाकारहरू, हाम्रो गहनाहरू, हाम्रो खेलाडीहरू, हाम्रा जे भने पनि, हाम्रा गुरुहरू भने पनि, हाम्रा सबै भने कलाकार हो जसले वर्ल्ड वाइज नेपाललाई चिनाउने कर्म गर्नुहुन्छ। त्यो सबै गुण उहाँहरूभित्र हामीले पाउँछौँ। तसर्थ उहाँहरूलाई जति वन्दना र सम्मान गरे पनि अधुरो र अपुरो हुन्छ। त्यसैले जोरदार ताली बजाइदिनु होला। पूनम चन्द, आरती सुवेदी, कामना विष्ट, सफिया पुन, सुमित्रा रेग्मी, कविता भट्ट, सङ्गम महतो, सलिना श्रेष्ठ, शालिन्दा तामाङ। टिम व्यवस्थापक नीलम सिंह बज्राचार्य, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट, सह प्रशिक्षक which Volleyball Kava Championship Women and Win 2024 महिला विजेताहरू थिम्पू भुटान कुमारी चौधरी यो टिम प्रथम भएको थियो भने त्यसै गरी द्वितीयमा मान सहित अब नेपाललाई वर्ल्डमा चिनाउन र वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै अबका बाँकी खेल जगतमा विनर भएको हेर्ने एकदमै ठुलो जगत इच्छा छ। यो शक्ति पशुपतिनाथले प्रदान गर्नु, जोरदार ताली बजाइदिनु होला। हाम्रा चेलीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र कृपया यहाँहरूलाई सम्मानका निम्ति हार्दिक आग्रह गर्न चाहन्छौँ। धेरै धेरै सम्मान छ, यो गर्वको कुरा हो। सोच्दा सामान्य लाग्ला, हेर्दा सामान्य लाग्ला, तर जब खेलाडी खेल मैदानमा जान्छन् ताकि अब नेपाललाई विश्व सामु कसैले चिनाउँछ भने खेलाडीले चिनाउँछ भनेर। केशव बडुजी र मलाई लाग्छ खेलाडीज्यूहरूलाई यही मञ्चमा राखेर महाराजजी जोरदार ताली बजाइदिनु। विशेष खालको अभिनन्दन र मायाको चिनो कोटी होमको तर्फबाट राष्ट्रिय महिला भलिबल टिमलाई जोरदार ताली बजाइदिनु होला। ओके, अब भने नेपाल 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 भनेर नेपाललाई वर्ल्डमा नम्बर वानमा पुर्याउने यहाँहरू सफल हुनुहोस्, शुभकामना। अहिलेका लागि यहाँहरूको स्वागतमा सबैले हात माथि बनाउनुहोस् त, अझै माथि, दुईवटा हात माथि। आज यो महत्त्वपूर्ण घडीमा महाराजीको व्यक्तिगत तर्फबाट हाम्रो नेसनल भलिबल टिमलाई, महिला टिमलाई योभन्दा अगाडिको भर्खरै मात्रको खेलमा लिगको विनर भएको उपलक्ष्यमा उहाँहरूलाई अझै नेपालको झन्डा विश्वमा फहर्याउन सफल हुनुहोस् भनेर हौसला स्वरूप रु 5,00,001 रुपियाँ अर्पण गर्नुभएको छ महाराजश्रीले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ। यो महत्त्वपूर्ण सन्देश सरकार कहाँ पुगोस्, खेलाडीहरूको भविष्यका निम्ति नेपालको एकमात्र राष्ट्रिय खेल भलिबल खेलको अझ भविष्य निर्धारणका निम्ति महाराजश्रीको व्यक्तिगत तर्फबाट रु 5 लाख सहयोग प्रदान गर्नुभएको छ।
सबैलाई नमस्कार। श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित यो ऐतिहासिक श्री पशुपति कोटी होम कार्यक्रममा नेपाल भलिबल सङ्घ र हाम्रा राष्ट्रिय महिला भलिबल टिमका सदस्यहरूले भाग लिन पाउँदा र उहाँहरूले आमन्त्रण गरेर हामीलाई चाहिँ यहाँ उपस्थित हुनु पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। अब सबैभन्दा ठुलो कुरा भनेको मानव सेवा नै हो र श्री मानव सेवा फाउन्डेसनले जो एउटा नेपालीहरूलाई हामी एउटा चाहिँ धर्ममा विश्वास राख्ने हिन्दू राज्यका हामी मानव जातिहरूलाई यस किसिमको कार्यक्रम गरेर यहाँ आमन्त्रण गर्नुभयो र उहाँहरूले मेन गरेर जुन अहिले भर्खरै नेपाल भलिबल सङ्घको आयोजनामा नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू, इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याका हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अङ्क अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्नै जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्न जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुन पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुन पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसन्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनुपर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि समेत हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री मानव सेवा फाउन्डेसन, जय श्री पशुपतिनाथ की जय होस्। धन्यवाद।
महिला भलिबल टिमलाई हौसला स्वरूप पुनः रु 51,000 पुरस्कारको घोषणा गर्नुभएको छ। जोरदार तालीले सम्मान श्री मानव।
सेवा फाउन्डेसन नेपालले आमन्त्रण गरेर जुन हामीलाई सम्मान दिनुभयो, हाम्रो खेलाडीहरूको उत्साह बढाउनु भयो, यसका लागि भलिबल सङ्घका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जय पशुपतिनाथ, जय भलिबल।
शारदा शर्मा 25,555 अर्पण गर्नुभएको छ र खेलाडीज्यूहरूलाई हृदयबाट हार्दिक सम्मान छ। यहाँहरूको खेलप्रतिको यो मोह र खेलबाट आज विश्वलाई चिनाउन सक्ने सामर्थ्य यहाँ रातो र चन्द्र सूर्य हाम्रो
बल्दो यो सान
सबैले हात माथि उठाएर झण्डालाई सबैले शपथ गरौँ, कहिले पनि झुक्न दिँदैनौँ हामी, कहिले पनि झुक्न दिँदैनौँ हामी। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता बचा देशप्रतिको माया छातीमा हुनुपर्छ। त्यही मायालाई छातीमा टाँसेर, त्यही मायालाई हृदयमा राखेर आज विश्व सामु आफ्नो खेल जगतको क्षेत्रबाट कर्म गर्नुहुने सम्पूर्ण खेलाडीको सम्मानमा सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। मञ्चको बायाँतर्फ हुनुहुन्छ भेटाउनु हुने महानुभाव, यो के सुन्नुहुने महानुभाव मञ्चमा आइदिनु होला। शारदा सर
ल सबैलाई नाच्नको लागि अनुरोध गर्दै हरि सके त भगवान गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण सके त भगवान सेवा पुरा गरौँला, सके त भगवान सेवा पुरा गरौँला, नसके हरि सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण।
सबैले हातमा मिलाएर नाच्दै ताली बजाएर हाम्रो राष्ट्रको बाबा पशुपतिनाथ।
भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो।
सबैले ताली बजाउँदै नाच्दै
भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान
शरण परौला, नसके भगवान शरण परौला।
नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
बाबा पशुपतिनाथको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको आनन्दको, पशुपति कोटि होमको, 33 कोटि देवी देवताको। नमः पार्वती पतये, हर हर महादेव शम्भो। नेपाल भलिबल एसोसिएसन परिवारको, माता शक्तिको, जननी शक्तिको जय होस्, सम्पूर्णको जय होस्। सबैलाई दिएर खान पुगोस्, सबैको हात जहिले माथि परोस्। अदत्त दान च भवे दरिद्री भवे दरिद्री करोति।
हो जय हो। धेरै धेरै सम्मान छ मूल प्रवक्ताज्यूलाई, जोरदार ताली बजाइदिनु होला। र सम्पूर्ण हाम्रो राष्ट्रिय महिला भलिबल टिमलाई पनि हृदयबाट हार्दिक सम्मान छ। नाच
नसके भगवान शरण गरौँला, नसके भगवान शरण सके त भगवान सेवा पुरा गरौँला, सके त भगवान सेवा नसके।
सबैले हातमा मिलाएर नाच्दै ताली बजाएर।
खेलाडीज्यूहरूलाई हृदयबाट हार्दिक सम्मान छ। यहाँहरूको खेलप्रतिको यो मोह र खेलबाट आज विश्वलाई चिनाउन सक्ने सामर्थ्य यहाँहरूमा अझै वृद्धि होस्।
बल्दो यो सान।
सबैले हात माथि उठाएर
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र बलियो, बल्दो यो सान रातो र चन्द्र सूर्य बलियो, जङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य।
धन्यवाद। एकचोटि जोरदार ताली हाम्रो राष्ट्रिय खेलाडीको लागि। कहिले पनि झुक्न दिँदैनौँ हामी, कहिले पनि झुक्न दिँदैनौँ हामी। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता बचा देशप्रतिको माया छातीमा हुनुपर्छ। त्यही मायालाई छातीमा टाँसेर, त्यही मायालाई हृदयमा राखेर आज विश्व सामु आफ्नो खेल जगतको क्षेत्रबाट कर्म गर्नुहुने सम्पूर्ण खेलाडीको सम्मानमा सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान।
ल सबैलाई नाच्नको लागि अनुरोध गर्दै हरि सके त भगवान